के हो मामा, आँखा नदेख्ने बुढो खसीलाई क्या हो? पावरवाला चस्मा पो लगाएको छ त।
कहाँ बुढो खसी हुनु, यो उन्नत जातको भिआइपी खसी हो के, लुगा लाउने चस्मा लाउने खालको। यो प्रजातिको खसी त नेपालमा जम्मा जम्मी 4वटा भित्रेको रहेछ, त्यो मध्ये एउटा मैले हात पारेको। अरे मामा भाइहरूलाई मासु चाहिएको छ भने धार्नीको 3-3 हजारको दरले निकालौँ त, कति चाहियो तिमीहरूलाई मासु?
मलाई चाहिँ एक धार्नी हो, तिमीहरूलाई कति हो?
मलाई पनि एक धार्ने नै हो।
मलाई पनि एकै धार्नी।
पैसा निकाल त।
लु एक धार्नेको 3000।
ल लु।
मलाई होइन, ऊ मखमल लगेको।
ए
मामा लु मार हाने हालौँ त। खसी खुकुरी।
कहाँ यहाँ सबैको अगाडि मार हान्ने हो र? लैजाऊ। अब यो खसी यत्तिकै मार हान्नु मिल्दैन, साइज हेरेर मात्र मार हान्नु मिल्छ। अहिले तिमीहरू घर जाँदा हुन्छ, म साइज हेरेर मार हानेर सब कुरा रेडी बनाएर राख्छु, 3-4 घन्टापछि आउँदा हुन्छ।
ए तेरा घोप्ट्या जुङ्गा कहाँ हुन्छ भने त्यस्तो? अहिले घर जाऊ आऊ, मार चाहिँ अहिले हान्नुपर्छ। तिमी मार्न हान्ने भए म हान्छु मार। खै कुकुरीले ल ल बा यहाँ आउनुहोस् त।
म हानिहाल्छु नि।
ए बर्दा ल, यो टाउको समात, खुट्टा समात।
ल ल म खुट्टा ओके ल। अनि यो कच्छा त निकाल्ने होला नि त यार। होइन है मङ्गले, यो कहाँ खसी हुनु, बुढी बाख्रा पो हो रहेछ।
बुढी बाख्री रे।
हेर न,
ल हो त रहेछ त काठे।
किन झुक्काएको भान्जा हामीलाई?
मलाई शङ्का त लागिरहेको थियो यसले यति राम्रो खसी कहाँबाट ल्यायो भनेर। यो बुढी बाख्रीको मासु चाहिँ म लाँदिनँ, तिमीहरू लाने कि लाने होइन?
यो बुढी बाख्रीको मासु कसले खान्छ?
ए बाबु खै पैसा ल्याऊ। ल चोर फटा।
बुढी बाख्रा।